हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यहाँले गर्दा नै म विजयी हुन पाएँ र I love you.
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई।
The Voice-सँगको journey, it has always been very beautiful.
Congratulations Vijayji first त।
Thank you so much.
कस्तो रह्यो एक्सपिरियन्स, कस्तो छ अहिले?
एकदमै खुसी लागेको छ, एकदम ग्रेट एक्सपिरियन्स, लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षणहरू यो the voice of नेपालको टाइटल जित्नु भनेको it's great achievement.
Nepal आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ।
तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन? टप फोरले एकअर्कालाई भन्नु पर्यो भने एक वर्ड के हुन्छ?
We are all the winners. Yeah, we are all the winners.
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड।
होइन, एकदमै डिजर्भिङ।
हामीभन्दा सिनियर मान्छे हो, त्यही भएर एकदम डिजर्भिङ।
हजुर, हामीभन्दा सिनियर, एकदमै डिजर्भिङ मान्छे।
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स भएर, म्युजिकमा एक्सपिरियन्स
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हुन्छ।
होइन, यो सबै अब भोटको कारणले नै हो भनौँ होइन। तलमाथि भोट हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो। तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ। तर वास्तवमा भन्यो भने हामी बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप फोर तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ सिटिभी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। I definitely do it and thank you so much all भन्न चाहन्छु।
धेरैलाई थाहा थिएन, तर अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउँ न एकपटक।
मलाई
एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन?
हजुर,
कस्तो लाग्यो? तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई।
एकदम खुसी लाग्यो, बल्ल बल्ल कुर्दा कुर्दा।
श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई देख्न पाउँदा खुसी?
सबै दुइटै।
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि,
के भन्नु अब, कङ्ग्रेचुलेसन, बधाई छ भनेर सबैलाई।
त्यति मात्रै?
हजुर।
तपाईँ के भन्नुहुन्छ? हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you because she is behind my victory also. उनको कारणले पनि, उनको साथ र सहयोगले पनि हो धेरै।
Alright, thank you so much. हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन, यो समय दिनुभयो, तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ। Thank you so much. तपाईँहरू टप फोर मात्रै होइन, ओभरअल the भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट बनोस्। Thank you so much यहाँलाई।
Thank you so much.
हजुर, thank you, धन्यवाद।
Thank you so much.
Thank you, thank you so much.
आउनुहोस् त,
हामी सर्दैनौँ। Welcome to Nepal.
एकदम धन्यवाद, स्वागत, एकदम धन्यवाद।
कस्तो रह्यो यात्रा तपाईँको?
एकदम सुखद रह्यो। अब नयाँ होइन, अब एउटा चाहिँ अब एउटा टप 16बाटै बाहिरिँदाखेरि अलिक खल्लो मन भइरहेको थियो। त्यो फाइनलमा फेरि सहभागिता हुने एउटा अवसर पाउँदाखेरि एकदम खुसी लागेको छ र त्यो ठाउँमा गएर पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ दुःख गरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आफ्नो गीत सङ्गीत सुनाउन पाउँदा खुसी लागेको छ।
कस्तो रह्यो समग्रमा द भोइसको यात्रा तपाईँ कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ ओभरअल जर्नीलाई? फिनाले सकिसक्यो अब
एकदम अब मेरो लागि अविस्मरणीय बन्यो, किनभने अब एउटा गीत सङ्गीतमा लाग्ने एउटा चाहिँ बाटो भयो। देश विदेशदेखि लिएर संसारभरि छरिएर नै बस्नुभएका नेपालीहरूको मन जित्ने अवसर पाएँ, त्यही नै हो सबभन्दा खुसी।
द भोइसको विजेतालाई के भन्नुहुन्छ?
एकदम दाइ, अब म चाहिँ अब उहाँसँगै अब नजिक पनि भएको कारणले गर्दाखेरि दाइ सबै खालका गीत सङ्गीतलाई माया गर्ने, सम्मान गर्ने भएको कारणले गर्दाखेरि दाइलाई एकदम एकदम राम्रो लाग्छ।
तपाईँ जस्तो लोक फ्लेभरको गीतहरू गाउनुहुन्छ, अन्तिममा प्रस्तुति पनि दिनुभएको थियो होइन?
हो, हजुर हजुर,
त्यो पहिलोपटक हो तपाईँको कतार यात्रा अथवा वैदेशिक यात्रा?
मेरो विदेश यात्रा नै पहिलो थियो।
कस्तो रह्यो? त्यसमाथि पनि यति ठुलो टिमसँग जानुभयो, प्रस्तुति दिनुभयो।
एकदम खुसी लाग्यो हो। अब मैले आफ्नो एउटा लोकगीतलाई एउटा चाहिँ लिएर गइरहेको थिएँ र एकदम खुसी लाग्यो। अब त्यहाँनिर एउटा सम्पूर्ण नेपालीहरूको बिचमा गीत गाउन पाउँदा र त्यो स्टेज होइन, यहाँको भन्दा अलिक पृथक स्टेज थियो, त्यो स्टेजमा गाउन पाउँदा एकदम खुसी लाग्यो।
Thank you so much. Thank you.
हस् हस्।
हजुर, मेरो श्रीमान
को पर्नुहुन्छ विजय तपाईँ? श्रीमान? ए भनेपछि
भयो क्या।
उसको क्यामेरालाई नलजाउँ न तपाईँ।
अनि कस्तो अलि अलि अगाडि न के
कस्तो लागिरहेछ तपाईँलाई अहिले चाहिँ विजयजीको जितमा?
एकदम खुसी लागिरहेको छ, कुर्दा कुर्दा यहाँ हैरान भइसक्यो।
ओके, त्यतिखेर तपाईँले विजय हुँदै गर्दाखेरि फोन सम्पर्क गर्नुभयो, सुरुवातको फोनमा के भइरहेको थियो कुराकानी?
जस्तो
त्यतिखेर त भएको थिएन, अब उहाँहरूको लाइभ नै प्रोग्राम थियो कि त्यही भएर अब कन्ट्याक्ट हुन पाएँ।
तपाईँको श्रीमान आउँदै हुनुहुन्छ होइन, तपाईँ स्वागतको लागि बसिरहनु भएको छ, श्रीमानलाई एउटा सन्देश दिनुहोस् न, आज श्रीमान आइपुग्नुभन्दा अगाडि।
हजुर। अब के सन्देश दिनु, अब कुर्दा कुर्दा ढिलो भएछ, अलिक छिटो छिटो गएर आउनु।
Thank you so much. कस्तो भयो सैलु यात्रा?
एकदमै रमाइलो भयो, सोचेको भन्दा नि रमाइलो भयो।
मलाई सुरुमै सोध्न मन लागेको तपाईँ टिम सनुपले जितोस् भन्ने चाहनुहुन्थ्यो, के भन्नुहुन्छ?
चाहेको त त्यही थिएँ, तर अब सिरी दाइले जित्नुभयो, त्यो पनि खुसी छौँ हामी सबैजना।
ओभरअल सो कस्तो रह्यो, पर्फर्मेन्स कस्तो रह्यो तपाईँहरूको?
सबैजनाको एकदम रमाइलो थियो, रेस्पोन्स पनि राम्रो आएको थियो सबैजना।
विजेतालाई के भन्न चाहनुहुन्छ एक वर्डमा सुरुवात?
उहाँलाई अब त्यही कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्दै जानु, त्यही।
Thank you so much sir, thank you.
नमस्ते सबैजनालाई।
कस्तो रह्यो? Welcome back to Nepal.
एकदम राम्रो भयो, प्रोग्राम पनि एकदम धेरै राम्रो भयो।
Overall finale program the भोइसको यात्रा तपाईँको कस्तो रह्यो?
एकदम न्यू एक्सपिरियन्स होइन, बाहिर गएर गरेको। सो अब यहाँ वहाँबाट लाइभ गर्दाखेरि जो हामीलाई चाहिँ डर थियो कि के हुन्छ भन्ने हुन्छ नि त, अब अर्को देशमा गएर गर्दा। सो राम्रै भयो सबै एज अ।
तपाईँ त नेपाल आइडलको पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, के फरक पाउनुभयो नेपाल आइडल र भोइसमा?
हजुर, त्यही हो, फर्मेट छुट्टै छुट्टै छ, सो डिफ्रेन्सेस त भइहाल्छ अभियसली रियालिटी सोमा। अब नेपाल आइडलको छुट्टै फर्मेट थियो, भोइसको छुट्टै फर्मेट छ।
हामीले सबैबाट एउटा सन्देश विजेताको लागि लिइरहेछौँ, विजयजीको लागि होइन? वान वर्डमा के भन्नुहुन्छ विजयजीलाई?
एकदम डेडिकेटेड पर्सन, जे पाउँछु भनेर उहाँको त्यो जुन अटोट छ उहाँले गर्नु।
तपाईँ कतिको डेडिकेटेड?
सबैजना छ अभियसली, सबैजना आफ्नो आफ्नो ठाउँबाट छ। सो उहाँको अलिकति अब उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, सबले आफ्नो आफ्नो ठाउँबाट इफोर्ट लगायो।
Thank you so much Vijay, thank you.
Thank you.
कस्तो रह्यो यहाँहरूको यात्रा द भोइससँगको?
सुपर असम, एकदम रमाइलो। फिनाले वाज रियल गुड, रमाइलो भयो।
तपाईँको कस्तो रह्यो?
मेरो पनि रमाइलो भयो।
ओभरअल जर्नी कस्तो रह्यो द भोइससँगको सहयात्रा तपाईँको?
त्यही एउटै त्यही वर्डमा गर्दा हुन्छ होला। सुपर असम, धेरै नै रमाइलो भयो।
अरू सिङ्गिङ रियालिटी सोभन्दा भोइसले कसरी फरक पाउनुभयो तपाईँ आफ्नो प्रतिस्पर्धीको हिसाबले?
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
जाने चाह छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
हामी अनि वान वर्ड्स फर विनर लिइरहेछौँ होइन, तपाईँको विजेताको लागि एक शब्द तपाईँको तर्फबाट के भन्नुहुन्छ विजयजी?
जस्तै congratulations, congratulations, congratulations.
तपाईँहरूको विनर हो, तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स, अबको जर्नी एकदम राम्रो होस्।
यहाँहरूको जर्नी पनि एकदम राम्रो होस्।
Thank you.
Thank you so much.
Thank you very much.
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो त भोइससँगको तपाईँहरूको?
द भोइससँगको journey it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने, यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो भयो।
यहाँको कस्तो रह्यो?
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिम।
तपाईँ आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन, एकदमै पपुलर सिङ्गर।
हजुर,
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदलियो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you.
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मैले डिजर्भिङ भन्छु होइन।
तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि please respect what you have earn भन्ने त्यो चाहिँ म भन्न चाहन्छु, त्यति।
Thank you so much.
Thank you, thank you.
कस्तो भयो तपाईँको द भोइसको फिनाले यात्रा?
भोइसको फिनालेमा जान पाउने एकदम सौभाग्यको कुरा हो होइन। त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो। अब नयाँ ठाउँ घुम्न पनि पाइयो होइन, रमाइलो भयो।
ओभरअल the भोइससँगको यात्रा कस्तो भयो स्टार्टिङबाट फिनाले?
यो चाहिँ 3-4 महिनाको हाम्रो यात्रा थियो, एकदमै अब यो अविस्मरणीय रह्यो कि। अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेछ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन, अझै लम्बिदिया भयो हुन्थ्यो जस्तो लागिरहेछ अहिले चाहिँ।
धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई, त्यो सम्भव भएन। त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ जसले विजेताको रूपमा तपाईँलाई देखेन?
धेरै धेरै माया पाएको छु मैले होइन, हारेर पनि जितेको जस्तो मलाई अनुभव भइरहेको छ कि। अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले, फ्यानहरूले यति चाहिने माया आफ्नो देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेछौँ। विजयजीलाई एक शब्द के होला तपाईँको तर्फबाट?
मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन, तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ। त्यो हिसाबले चाहिँ मलाई एकदम फनी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ।
Thank you so much, thank you so much, thank you.
Thank you, thank you.